कोटेश्वरपूर्वका 10 वटा समितिले अरनिको राजमार्गमा बस सञ्चालन नगरेपछि सरकारले अन्य व्यवसायीलाई रुट इजाजत लिन खुला गरेको छ। यातायात व्यवस्था विभागले अरनिको राजमार्ग अन्तर्गतको धुलिखेलसम्मको रुट इजाजत लिन आउन यातायात व्यवसायीहरूलाई बुधबार आग्रह गरेको हो। यस रुटमा चल्ने धेरैजसो यातायात सेवा समितिले बस सञ्चालन गर्न अटेर गरेपछि अन्य यातायात सञ्चालकहरूलाई पनि धुलिखेलसम्मको रुट इजाजत लिन आउन आग्रह गरिएको निर्देशक तुलसीराम अर्यालले जानकारी दिएका छन्। विभागले यातायात सेवालाई गुणस्तरीय र भरपर्दो सेवा उपलब्ध गराउन पनि सबै यातायात व्यवसायीहरूलाई सचेत गराएको छ।
यदि उहाँले कानुन बमोजिम रुट लिनुभयो हो, कानुन बमोजिम आफ्नो व्यवसाय सञ्चालन गर्नु भएन भने कानुन बमोजिम नै त्यसको चाहिँ रुट खारेजको कुराहरूसम्म जान सक्छ। त्यो भनेको अन्तिम अवस्था हो, त्यो अवस्था आउँदैन। हामीलाई विश्वास छ व्यवसायीहरू आउनुहुन्छ र आफ्नो पेसालाई, आफ्नो व्यवसायलाई अझ स्वच्छ, मर्यादित र गुणस्तरीय बनाउनुहुन्छ भन्ने विश्वास छ।
अत्यावश्यक सार्वजनिक यातायात सेवा सञ्चालन नगरेपछि विभागले काठमाडौँ उपत्यकामा चलिरहेका अन्य यातायात व्यवसायी समितिहरूलाई धुलिखेलसम्मको रुट इजाजत दिने निर्णय गरेको हो। मयूर यातायातलाई काठमाडौँ बनेपा रुटमा बस चलाउने अनुमति दिएपछि बस रुट भएर चल्ने यातायात समितिहरूले ग्रामीण र सहरी दुवै क्षेत्रमा बस नचलाउने चेतावनी दिएका हुन्। यातायात व्यवसायीहरूले यातायात सेवा सञ्चालनमा नल्याउँदा यस क्षेत्रका सेवाग्राही मारमा परेका छन्। विभागले रुट इजाजत लिने तर सेवा नदिने त्यस्ता यातायात व्यवसायीहरूको रुट इजाजत खारेज गर्ने चेतावनी समेत दिएको छ। कानुन बमोजिम यातायात सेवा निरन्तर सञ्चालनमा नल्याए त्यस्ता यातायातको रुट इजाजत खारेज हुने पनि विभागका निर्देशक अर्यालले चेतावनी दिएका छन्।
कानुन बमोजिम चाहिँ जसले चाहिँ आफूले रुट पर्मिट लिएर चाहिँ सेवा सञ्चालन गर्नुहुन्न उहाँलाई चाहिँ आवश्यक कानुनी कारवाही हामी गर्छौँ र त्यो अवस्थामा हामी पुग्नु पर्दैन भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि 2049 सालमा आएको कानुनलाई अहिले आएर कार्यान्वयन गर्दाखेरि यो चाहिँ कानुन सम्मत भएन भन्न पनि मिलेन, व्यवहारिक भएन भन्न पनि मिलेन। हामीले के भनेका छौँ भन्दाखेरि यातायात सेवाको पञ्जीकरण गर्नुहोस् र कानुनको बाटोमा आएर स्वच्छ, प्रतिस्पर्धी र गुणस्तरीय सेवा दिनुहोस् भनेका छौँ। त्योभन्दा बाहेक त उहाँहरूको व्यवसायमा धक्का पुग्ने गरी हामीले कुनै काम गरेका छैनौँ, कुनै निर्णय गरेका छैनौँ। त्यसले गर्दाखेरि यसलाई जनताको तहबाट पनि तपाईँले यसो हेर्नुभयो भने जनताहरू पनि स्वतःस्फूर्त रूपमा चाहिँ अहिलेका नयाँ सेवाहरूलाई स्वागत गरेको र उहाँहरू चाहिँ यातायात चलाउनुपर्छ भनेर चाहिँ आह्वान गरेको अवस्था छ। पक्कै पनि यातायात सेवा व्यवसाय सञ्चालन गर्ने जनताको सेवाको लागि हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ छिटै नै आज नै उहाँहरू महसुस गर्नुहुन्छ र आफ्नो व्यवसायमा पुनः फर्किनुहुन्छ भन्ने हामीलाई लाग्छ।
विभागले सवारी तथा यातायात व्यवस्था ऐन अनुसार रुट इजाजत लिएका सवारी साधनहरू सञ्चालनमा नआए इजाजत खारेज हुनेतर्फ यातायात व्यवसायीहरूलाई सचेत गराउँदै आएको छ। विभागका निर्देशक अर्यालले कानुनको पालना गर्न पनि यातायात व्यवसायीहरूलाई सचेत गराएका छन्।